ओके, गुड मर्निङ है। अब आज चाहिँ हामी यो तापको अभ्यास सके, ताप पाठ सकेर आज चाहिँ हामी यो अभ्यासतिर लाग्छौँ। यसको पहिलो सुरुमा हामीलाई पाठमा दिए अनुसार सही विकल्प छान्नुहोस् भनेको छ। सही विकल्पमा पहिलो नम्बर क्वेसनमा छ, कुन विवरणले तापलाई जनाउँछ? कुन विवरणले तापलाई जनाउँछ? ल भनौँ त, यसमा राइट आन्सर कुन होला? ल भन्नुहोस् त, कुन विवरणले तापलाई जनाउँछ? Which one is correct answer? Yes, very good है। अणुहरूको औसत गति शक्तिको अन्तरले प्रसार हुने शक्तिले के जनाउँछ? तापलाई जनाउँछ। त्यसो भए भाइ बहिनीहरू है, एकछिन, त्यसो भए अन्य यहाँ छन् नि अप्सनहरू, यो अन्य अप्सनले के जनाउँछ? थर्मल शक्ति। के जनाउँछ यसले? यस, थर्मल शक्तिलाई जनाउँछ। मैले लेखिनँ, आफै बुझ्नु। यसले तापक्रमलाई जनाउँछ। भेरी गुड, यसले तापक्रमलाई जनाउँछ। यो अणुहरूको गति शक्ति र स्थिति शक्तिको योगले भनेको यो यान्त्रिक शक्ति अथवा त्यो पदार्थमा भएका अणुहरूको आन्तरिक शक्तिलाई जनाउँछ। यसले त्यस्तो खासै हामीले पढे अनुसारको यसमा चाहिँ यसले जनाउँदैन। हामीले पढेको थर्मल शक्ति योले जनायो है। तपाईँहरूले त्यसो थर्मल शक्ति भनेको के हो भने यहीँनिर याद भइहाल्नु पर्यो है। अणुहरूको कुल गति शक्तिलाई थर्मल शक्ति भनिन्छ, अणुहरूको औसत गति शक्तिलाई तापक्रम भनिन्छ। अनि यो भनेको के हो त? हाम्रो ताप हो। यो यति के हो त? हाम्रो ताप हो। यही नै हाम्रो राइट आन्सर हो है। यही नै हाम्रो के हो त? राइट आन्सर हो। ओके छ। ल, अब यसपछि हामी अर्कोमा जान्छौँ है। आन्सर यही थियो, तिमीले यो आन्सर हेरेर भनिहालेछौ है, हो होइन नि? ल ठिक छ, ओके छ, केही छैन। त्यसो भए अर्को छ है, यो यहाँ नि आन्सर छ, यसमा केही समस्या छैन तिमीहरूलाई। पदार्थको विशिष्ट तापधारण क्षमता तलका मध्ये कुनमा निर्भर गर्छ भनेको छ। यो हामीले पटक पटक पढ्दै त्यो विशिष्ट तापधारण क्षमता पढ्दै गर्दा पनि मैले पटक पटक भनेको छु, विशिष्ट तापधारण क्षमता पदार्थको प्रकृतिमा भर पर्छ है। त्यसैले यो प्रकृति अनुसार फरक फरक हुन्छ। मैले तिमीलाई एउटा उदाहरण पनि दिएको थिएँ, के भनेको थिएँ भन्दाखेरि पानीबाटै बरफ बन्छ, तर पानीको विशिष्ट तापधारण क्षमता 4200 हुन्छ भने बरफको 2100 हुन्छ, 2100 joule per kg degree Celsius है हुन्छ भनेर यसरी हामीले थाहा पाएको छौँ। त्यसैले पदार्थको प्रकृतिमा भर पर्छ भन्ने कुरा यो हामीलाई थाहा भइसक्यो। त्यसपछि यो अरू अन्य अप्सनलाई हेर्छौँ भने हेर, यो पदार्थको पिण्ड र पदार्थको तापक्रम है, पदार्थको पिण्ड र पदार्थको तापक्रममा के कुरा भर पर्छ भन्छौँ भने थर्मल शक्ति भर पर्छ। के कुरा भर पर्छ? थर्मल शक्ति। यो दुईटा कुरामा है, के के कुरामा भन्दाखेरि पदार्थको पिण्ड र पदार्थको तापक्रममा थर्मल शक्ति भर पर्छ है, यो याद राख्नु। ल अब नेक्स्टमा जाउँ। वस्तुलाई तताउँदा, यो त हामीले पढिसकेका छौँ है अस्ति नै। वस्तुलाई तताउँदा त्यसको आयतन बढ्नुलाई कुन आधारमा व्याख्या गर्न सकिन्छ भनेको छ है। अब हामीलाई थाहा छ हेर, वस्तुलाई यदि हामी तताउँछौँ भने त्यसमा भएको अणुहरूले गतिशक्ति गेन गर्छन्, गतिशक्ति प्राप्त गर्छन् है, र एकअर्काबाट टाढा जान्छन्। के हुन्छन्? एकअर्काबाट टाढा जान्छन्, मतलब दूरी बढ्छ, र दूरी बढ्यो भने हामीलाई थाहा छ आकर्षण बल पनि के हुन्छ? घट्छ है। दूरी र आकर्षण बलको व्युत्क्रमानुपातिक सम्बन्ध छ है। त्यसैले अब हामीले यहाँ हेर्ने अप्सनमा है, तपाईँलाई एकदम सजिलो म ट्रिक बताइदिन्छु। यो धेरै यो यहाँ त आन्सर त छ, आन्सर हेरेर थाहा पाइसक्यो होला होइन भने एउटा सजिलो ट्रिक के याद राख्ने भन्दाखेरि हामीले सजिलो याद राख्ने, जब ताप दिन्छौँ गतिशक्ति बढ्छ, हेर गतिशक्ति बढ्छ, सबैमा बढ्छ बढ्छ छ हो कि नै? सबैमा बढ्छ बढ्छ छ भने यो त अब यसले त हामीलाई दिने भएन आन्सर, सबैमा बढ्छ बढ्छ छ के। ल अब त्यसो भए हामीलाई के थाहा छ, गतिशक्ति बढ्यो भने दूरी पनि के हुन्छ? बढ्छ। दूरी बढ्छ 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 भने कहाँ छ? लास्टमा छ। अरू बाँकी त यहाँ घट्छ घट्छ छ भने यो तिनवटा त अप्सन हुने कुरै भएन हाम्रो, बुझ्नु भएन कुरा? यो तिनवटा त अप्सन हुने कुरै भएन। राइट आन्सर हाम्रो त्यसो भए यही हो है। गतिशक्ति बढ्छ, दूरी पनि बढ्छ भने आकर्षण बल घट्छ है। राइट आन्सर यो हो। गट it है, अन्डरस्टुड? ल अब यसपछि नेक्स्टमा जाउँ। यो टिक लगाउने सजिलै छ। पानीको
पानीको पुस्तक उत्तरमा लेख्ने कसरी?
हजुर
त्यही खको उत्तरलाई कसरी ई गराएर मात्रै कि ई गराएर बढ्छ?
ए बढ्छ घट्छ है, हेर न यहाँ छ त, गतिशक्ति बढ्छ, आकर्षण घट्छ, परमाणु बीचको दूरी। तिमीले टिक लगाउनेमा त अब त्यही छँदैछ, टिक लगाइहाल्छौ होइन। अनि यदि राइट आन्सर लेख्न परिहाल्यो सँगसँगै टिक लगाउँछौ, सँगसँगै आन्सर लेख्न पर्यो भने गतिशक्ति बढ्छ, आकर्षण घट्छ, अणु र परमाणु बीचको दूरी बढ्छ है। यसरी लेखिदिनु। ल कुरो बुझ्यो नि सबैले है। यसपछि अब अगाडि हामी बढौँ। के भयो रविन्द्र भाइ, निन्द्रा लागिरहेछ? त्यस्तै लाग्यो तिम्रो अनुहार हेरेर है। पानीको उच्च विशिष्ट तापधारण क्षमता असर कुन हो भनेको छ। तटीय क्षेत्रमा दिउँसोको समय समुद्रको पानी जमिनभन्दा चाँडो तात्छ अरे। समुद्रको पानी जमिनभन्दा चाँडो तात्ने कुरा हुन्छ र? हुँदैन नि है। किनभने समुद्रको पानीको विशिष्ट तापधारण क्षमता, समुद्रको मात्रै होइन कि पानीको विशिष्ट तापधारण क्षमता धेरै हुन्छ। अनि हामीलाई थाहा छ जसको विशिष्ट तापधारण क्षमता धेरै हुन्छ त्यो ढिलो तात्ने ढिलो सेलाउने हुन्छ। त्यसैले यो हाम्रो कुरा मिलेन, यहाँनिर यो भएन। अर्को छ तटीय क्षेत्रमा रातिको समय समुद्रको पानी जमिनभन्दा चाँडो चिसिन्छ, यो पनि गलत भइगयो है। तटीय क्षेत्रमा दिउँसोको समय जमिन समुद्रको पानीभन्दा ढिलो तात्छ अरे है। तटीय क्षेत्रमा दिउँसोको समय जमिन समुद्रको पानीभन्दा, यो पनि गलत छ है। जमिन त छिटो तात्छ नि त है, जमिन छिटो तात्छ। त्यसो भए राइट आन्सर हाम्रो यही नै हो है। ल अब नेक्स्ट क्वेसनमा जाउँ। मोटो पाइपलाई साँघुरो पाइपमा छिराउनका लागि तलका मध्ये कुन उपाय सबैभन्दा उपयुक्त हुन्छ भनेको छ। यो त सजिलै छ, हामीले योभन्दा अगाडि पनि पढिसकेका छौँ है। के हुन्छ? मोटोलाई चिस्याउने र साँघुरोलाई तताउने। हामी तापको असर पढ्दै गर्दाखेरि यो कुरा मैले त्यति बेलै क्लासमा तिमीहरूलाई गराएको थिएँ है। यो भयो। ल यसमा समस्या छैन हामीलाई। अब यसपछि अर्को है, अर्को हेर्नुहोस् है भाइ बहिनीहरू, सेल्सियस, फरेनहाइट र केल्भिन। यहाँ छुटेछ, ल छुटेछ है, क्याल्भिन है। क्याल्भिन स्केलमा थर्मोमिटरको तल्लो स्थिर बिन्दु कति हुन्छ भनेको छ है। तल्लो स्थिर बिन्दु तपाईँलाई मैले भनेको थिएँ है, सेल्सियसमा याद राख्ने, सेल्सियसमा 0 डिग्री सेल्सियस हुन्छ, फरेनहाइटमा तल्लो स्थिर बिन्दु 32 डिग्री फरेनहाइट हुन्छ भने केल्भिनमा 273 केल्भिन हुन्छ है, 273 केल्भिन हुन्छ। भनेपछि त अब कुराकानी मिलेको त यही अप्सन हेर त, 0 degree Celsius, 32 degree Fahrenheit, 273 Kelvin कुनमा छ? यही छ। भनेपछि राइट आन्सर हाम्रो यो भयो है, यो भयो। अब त्यसो भए है, यदि अब तिमीलाई त यहाँनिर यो क्वेसनले सुन्नुहोस् है भाइ बहिनीहरू, तपाईँहरूलाई यो क्वेसनले तल्लो स्थिर बिन्दु सोधियो, इक्जाममा तपाईँलाई माथिल्लो अचल बिन्दु पनि सोध्न सक्छ, माथिल्लो अचल पनि भन्न सक्छ नि त। त्यति बेला याद राख्ने, तिमीलाई थाहा छ माथिल्लो अचल बिन्दु होइन, अप्पर फिक्स्ड पोइन्ट है। अप्पर फिक्स्ड पोइन्ट के के हुन्छ भन्दाखेरि डिग्री सेल्सियसमा हाम्रो कति हुन्छ? 100 डिग्री सेल्सियस हुन्छ भने, अनि सेल्सियसमा त 100 डिग्री सेल्सियस त हुन्छ नि, माथिल्लो अचल बिन्दु भने है मैले। अनि फरेनहाइटमा 212 फरेनहाइट हुन्छ, डिग्री फरेनहाइट हुन्छ, अनि केल्भिनमा 373 केल्भिन हुन्छ। यदि तपाईँहरूलाई यहाँ तल्लो नभनेर माथिल्लो भनेको भए हाम्रो राइट आन्सर यो हुन्थ्यो। सरी सरी सरी, होइन होइन, यहाँ छैन है, अप्सनै छैन, यहाँ छ? छैन, यहाँ अप्सन छैन, सरी। यहाँ 100 भएको भए मिल्थ्यो कुराकानी, छैन, ठिक छ, यो याद राख्ने तर है। सेल्सियसमा 100 डिग्री सेल्सियस माथिल्लो अचल बिन्दु, फरेनहाइटमा 212 भनेपछि केल्भिनमा 373 केल्भिन, यो रिमेम्बर गर्ने है। ल यति भएपछि हाम्रो यो टिक लगाउने आन्सर क्वेसन सकिएको छ है। अब फरक लेख्नुहोस्, म तपाईँहरूलाई मैले योभन्दा अगाडि थर्मल शक्ति र ताप शक्तिको फरक लेखाइसकेको छु है, यो लेखाइसकेको छु। यसो तपाईँहरूले एकचोटि सम्झिने भए सम्झिहाल्नुहोस् है। अब थर्मल शक्ति भनेको पदार्थहरूमा भएका अणुहरूको कुल गति शक्ति हो भने ताप भनेको तापक्रम फरक हुँदा सर्ने थर्मल शक्तिको मात्रा हो। कति थर्मल शक्ति ट्रान्सफर भइरहेछ from hotter object to colder object है। हटर अब्जेक्ट भनेको तातो वस्तुबाट चिसो वस्तुतिर सर्ने थर्मल शक्तिको मात्रा नै के हो त? ताप हो। भनेपछि यो के कुरामा भर पर्छ भनेपछि मैले अघि नै भनिसकेको छु, पदार्थको पिण्ड र तापक्रममा मैले तपाईँलाई अघि नै टिक लगाउने भनिसकेको छु यो कुरा। त्यो तापक्रमको अन्तरमा भर पर्छ, कति तापक्रम छ, कति ग्याप छ त्यहाँ, त्यसमा भर पर्छ। अनि यो थर्मल शक्ति चाहिँ सञ्चित रहन्छ, सर्दैन। ताप चाहिँ सर्ने हो है, ताप चाहिँ सर्ने हो के, सर्ने मात्रालाई भनेछ नि त हामीले कति सर्यो त भन्दाखेरि त्यो कुरा। त्यसै गरी यो यति छ, तिन दुईटा याद राखे भइहाल्छ, धेरै याद गर्नु पर्दैन है। अनि अब यो पनि जानिहाल्छ होइन। ताप र तापक्रमको फरक पनि एकदमै सजिलो छ है, एकदम सजिलो सजिलो याद राख्ने एक्जामको लागि है। के के याद राख्छौ भन्दाखेरि एउटा परिभाषा चाहिँ नछुटाउनु। यस, ए फरक लेख्दाखेरि त छोटो छोटो लेखिहाल्छौ, तर परिभाषा पनि नछुटाउनु है। भेरी गुड। ल, ताप कारण हो, तापक्रम असर हो, तापक्रमको एसआई एकाइ क्याल्भिन हो भने तापको एकाइ जुल हो होइन। यस्ता कुराहरू याद राख्न सक्छौ। यस, ताप सर्छ, तापक्रम सर्दैन, भेरी गुड है, यो पनि लेख्दा हुन्छ है। यस्ता कुराहरू चाहिँ हामीले लेख्ने, तर परिभाषा पनि नछुटाउनु, कहिलेकाहीँ फरक नसोधेर तपाईँहरूलाई परिभाषा मात्रै पनि सोध्न सक्छ है। ल यो भयो। अब नेक्स्टमा जाउँ हामी। यो थर्मोमिटरको तल्लो अचल बिन्दु र माथिल्लो अचल बिन्दुमा फरक भनेको छ, मैले यहाँ एउटा मात्रै फरक लेखेको छु है। तपाईँले हिजो परिभाषा पनि लेखिसक्नु भएको छ, हिजो हामीले लेखिसकेका छौँ नि त, यो पनि लेखिसके, यो पनि जानिहाल्छौँ होइन। ल ओके, अब यसपछि हामी त्यसो भए कारण दिनुमा जाऊँ है, हुन्छ? कारण दिनेहरूमा जस्तै अब यहाँनिर हेर्नुहोस् है, यो अब यसमा तपाईँहरूले कुनै सार्नु पर्ने छ भने सार्नु होला है, होइन भने जरुरी छैन भने नसार्नु होला। किन भन्दाखेरि हामीले धेरै जसोको कारण दिनुहोस्को उत्तर लेखिसकेका छौँ। अब यहाँ हेर है, पहिलो सुरुमा क्वेसन के छ? यदि हथौडाले केही समय लगातार हिर्काउँदा फलामको काठी तात्छ, हो कि नै भन त? हामीलाई थाहा भएकै कुरा त हो नि। हामीले किलाहरू ठोक्ने क्रममा यदि हथौडालाई लगातार हिर्काइराख्यो भने त्यो फलामको काठी तातिहाल्छ। किन भन्दाखेरि जब हामी हिर्काउँछौँ नि, त हिर्काउँदाखेरि त्यहाँ यान्त्रिक शक्ति भयो के, गति शक्ति भयो नि त। हामीले हिर्काइरहेछौँ लगातार लगातार हिटिङ, लगातार बिट गइरहेछौँ, ठोकिरहेछौँ भने के हुन्छ, त्यहाँ यान्त्रिक शक्ति छ। त्यो यान्त्रिक शक्ति केमा रूपान्तरण भइरहेको हुन्छ? ताप शक्तिमा रूपान्तरण भइरहेको हुन्छ। त्यसैले यो ताप शक्ति फेरि कसले गेन गर्छ त? अणुहरूको गति शक्ति बढाउँछ। त्यो ताप शक्तिले के अणुहरूको गति शक्ति बढाउँछ, जसको कारणले गर्दा फलामको काठी तातो भएको महसुस हुन्छ। यति कुरा याद राख्ने। यो सजिलो छ, सार्ने हो, यो सार्ने भए सारिहाल नि त है। ल राइट डाउन फास्ट है, ल लेख्नुहोस्। हथौडाले फलामको काठीमा लगातार हिर्काउँदा यान्त्रिक शक्ति ताप शक्तिमा रूपान्तरण हुन्छ। यो ताप शक्ति काठीका अणुहरूको गतिशक्ति बढाउँछ, जसको फलस्वरूप काठी तातो भएको महसुस हुन्छ। त्यसपछि अर्को क्वेसन पनि त्यही छ है, सँगसँगै त्यो पनि सार्ने भए सारिहाल्नुहोस्। नेक्स्ट क्वेसन के छ? खुला छोडेको चिया कपमा, यो त सार्नु पर्दैन होला है, यो त सजिलो छ। खुला छोडेको चिया कपमा भएको चिया केही समयपछि चिसो हुन्छ। चिया चिसो हुने क्रम केही समयपछि रोकिन्छ अरे, किन? है, तातो हुँदासम्म त अब तातो वस्तुबाट चिसो वस्तुतिर ताप सर्ने हो है, जबसम्म त्यहाँ दुईटामा बराबर हुँदैन तबसम्म सरिराख्छ, बराबर भएपछि के हुन्छ? रोकिन्छ। यसरी बुझ्ने है, त सबै सारेर घोकेर केही हुनेवाला छैन नबुझेसम्म, बुझ्नुभयो नि कुरा? त्यसैले बुझ्नुहोस् है, यो दोस्रो नम्बरको क्वेसन र पहिलो नम्बरको क्वेसन दुइटै बुझेर लेख्न सक्ने टाइपका छन्। अलि छिटो सार्नु होला त, ताकि हामीलाई न्युमेरिकल लेख्न, न्युमेरिकलको पनि गर्न टाइम होस् है, नत्र फेरि टाइम सकिन्छ हाम्रो, न्युमेरिकलको टाइम हुन्न। अनि भोलिबाट हामी तरङ्ग सुरु गर्नुपर्छ। नोट त सँगसँगै लेखाइदिइरहेको छु त, होइन र? नोट त सँगसँगै लेखाएको छु त, तिमीले लेख्दैनौ दिपा? हुन्छ, पुरै हथौडाले लेख्छौ, त्यसपछि फेरि यहाँ हेर्छौ हथौडाले, त्यसपछि त्यहाँ लेख्छौ, त्यसपछि फेरि फलामको हेर्छौ यहाँ अनि त्यहाँ लेख्छौ। त्यस्तो नगर न, एकचोटि पढ सर र अनि लेख के।
यसरी।
राकेशले हेर त कस्तो लेखिरहेछ। के छ, अगाडि बढाउँ त नानीहरू, ए भाइ राजाहरू बढाउँ अगाडि। ल माथिको त लेखिसक्नु भयो होला नि त है। ल खुला छोडेको चिया कपमा यो लेखिसकेको छु है। अब अर्को छ, जाडोयाममा अत्याधिक चिसो हुने स्थानमा पानीका पाइप चर्किन्छन् किन? यो पनि लेखिसकेका छौँ त होइन, अस्ति नै हामीले पानीको अनियमित प्रसार पढ्दाखेरि यो कुरा हामीले बुझिसकेका छौँ है। धेरै जाडो भयो भने हामीलाई थाहा छ पानीको अनियमित प्रसारले के भन्छ भन्दाखेरि अन्य पदार्थहरू है, पानी बाहेक अन्य पदार्थहरूलाई हामीले तताउँदाखेरि त्यसको आयतन बढ्छ र चिस्याउँदा आयतन घट्छ। तर पानीको कस्तो अनौठो गुण छ भन्दा पानीलाई यदि हामी 4 डिग्री सेल्सियसबाट तल मतलब 0 सम्म पुर्यायौँ भने त्यसको आयतन घट्नुको सट्टा बढ्छ, जसले गर्दा के हुन्छ, पाइपहरूमा त्यसको आयतन बढ्न गई चाप सिर्जना गर्छ है, चाप सिर्जना गर्छ, अत्याधिक चाप सिर्जना गर्छ र फलस्वरूप के हुन्छ, पाइपहरू फुट्छ वा चर्किन्छ। सो सुन्नुहोस् है, यदि तपाईँहरूलाई यो क्वेसन आयो इक्जाममा है, जाडो याममा अत्याधिक चिसो हुने स्थानमा पानीका पाइप चर्किन्छन् किन भन्ने क्वेसन आयो। अब तपाईँहरूले यो सबै यहाँ छ नि, यो सबै सम्झिन सक्नु भएन, केही पनि सम्झिन सक्नु भएन भने मैले भनेको छु क्वेसनको आन्सर केही न केही लेखेर आउने। के लेख्ने भन्दाखेरि यो जाडो याममा अत्याधिक चिसो हुने स्थानमा पानीका पाइप चर्किन्छन् किनभने पानीको अनियमित प्रसारले गर्दा यस्तो घटना हुन्छ भनेर यसै लेख्दै पनि हुन्छ है, अथवा किनकि पानीको अनियमित प्रसारले गर्दा यो घटना घटेको हो भनेर यसै मिलाएर लेख्न सक्छौँ। ओके, अब सकिन्छ सबै लेख, सकिएन हैन, उपाय नै लागेन भने यति चाहिँ लेखिदिनु, पानीको अनियमित प्रसार due to anomalous expansion of water है। ल यो लेख्नु। अब यहाँ यो हामीले पढिसकेका छौँ है, यसमा मैले धेरै कुरा चर्चा गरिनँ। ल यो सार्नुपर्छ भाइ अरुण, सार्नुपर्छ, यो सार्नुपर्छ, रोचकले भनिसक्यो, सारौँ न त। म अर्को देखाइदिन्छु होइन, सार्नेले अर्को पनि सारिरहेको छ तबसम्म। त्यसो भए कारको इन्जिन, यो त सारिसकेको छ होला पहिलेदेखि। कारको इन्जिन चिस्याउनको लागि रेडिएटरमा पानी राखिन्छ किन? ल माथिकै त्यसो भए कम्प्लिट गर, यो तलको अस्ति नै हामीले क्लासमा लेखिसकेका छौँ। तलको यो घ नम्बरको नसार्नु है, गको मात्रै सार, यो घको त हामीले क्लासमा लेखिसकेका छौँ। कारण दिनुहोस् मात्रै देखाइदिनुहोस्, सार्न टाइम दिनु। अहिले क्वेसन आन्सर तिमीहरूले आफै लेख्छौ। कारको इन्जिन चिस्याउन यसको रेडिएटरमा पानी राखिन्छ किन? पानीको विशेष ताप धारण क्षमता एकदमै उच्च हुन्छ, त्यसैले तातो इन्जिनलाई चिस्याउन कारको रेडिएटरमा पानीलाई कुलेन्टको रूपमा प्रयोग गरिन्छ। उक्त पानीले कारको इन्जिनबाट ठुलो मात्रामा ताप शोषण गर्छ, तर पानीको तापक्रममा भने धेरै वृद्धि नहुने भएकाले इन्जिनको तापक्रम नियन्त्रण रहन्छ र चिसो रहन्छ। यसको पनि केही पनि आएन भने है के लेख्ने? पानीको विशिष्ट तापधारण क्षमता एकदमै उच्च भएको कारणले गर्दा कारको इन्जिन चिस्याउन रेडिएटरमा पानीको प्रयोग गरिन्छ भनेर है। जस्तै यस सँगसँगै के पनि याद राख्ने, ज्वरो आएको बेला निधारमा पानीपट्टि गरिन्छ किन है, अनि हट वाटर ब्यागमा किन, यो तिनटैको आन्सर यो, अनि निधारमा पानीपट्टि गरिन्छ किन ज्वरो आएको बेला, र त्यसपछि अर्को हट वाटर ब्यागमा किन यो प्रयोग गरिन्छ भनेर यो तिनटैको आन्सर के लेखिदिने। सबै यो व्याख्या विश्लेषण गर्न आएन भने due to high specific heat capacity of water है, स्पेसिफिक हिट क्यापेसिटी वाटरको उच्च भएको कारणले गर्दा यसलाई प्रयोग गरिन्छ भनेर यसरी याद राख्ने। सिमरनलाई निन्द्रा लागिरहेछ त, अनि सिमरन निन्द्रा लागिरहेछ, पुरै अनुहार निन्द्रा पुरा झ्याप मोडमा छन् तिनीहरू आज। किन हिजो ओपिडीमा धेरै पढ्यो क्या राति, अनि के मुड आज मुड चेन्ज छ त किन हो फेरि धेरै यसो निदाइरहेछ नि त, कि सरले चाँडै छोडिदिनु भयो त्यसपछि आफै पढ्यो 12-1 बजीसम्म, धेरै नपढ 4 जीपी आउला फेरि। अब यो नसार्नु ल, यो सारिसकेको छु, किन रिपिट सार्नु पर्यो हो कि नै, योभन्दा अगाडि सारिसकेको छु यो, त्यसैले म अगाडि बढेँ है। ओके छ। ए नानीहरू छुटे छैन नि तिमीहरूको, उता बोल्दै बोल्दैन नि यिनीहरू, फेरि छुटे छैन नि है। ल यो कारको इन्जिनवाला हामीले सारिसकेका छौँ, त्यही भएर यो देखाइनँ मैले खासै। यो सेक्नका लागि हट वाटर ब्यागमा तातो पानीको प्रयोग गरिन्छ किन, यो पनि हामीले सारिसकेका छौँ है। पानी यो पनि विशिष्ट तापधारण क्षमताको कारणले गर्दा नै हो, पानीको उच्च विशिष्ट तापधारण क्षमता। अनि यो त झन् सारिसकेका छौँ हामीले, हो कि नै। तटीय क्षेत्रमा दिउँसो र रातिको समयमा हुने तापक्रम भी त्यति भिन्नता हुँदैन, तर मरुभूमिमा धेरै भिन्नता हुन्छ किन, यो पनि हामीले लेखिसकेका छौँ। यस सी ब्रिज र ल्यान्ड ब्रिजले गर्दा हुन्छ। सी ब्रिज के हो, ल्यान्ड ब्रिज के हो, त्यो पनि हामीले बुझिसकेका छौँ। अनि मरुभूमिमा दिनको तापक्रम र रातिको तापक्रम बीच उच्च भिन्नता रहेको हुन्छ।
है। यो पनि हामीले लेखा छैनौँ, यो त लेखा छैनौँ, तर पनि बुझिराख्नुहोस् है। बालुवाको विशिष्ट तापधान क्षमता कम हुन्छ। अब विशिष्ट तापधान क्षमता कम हुने के हुन्छ, छिटो तात्छ, छिटो सेलाउँछ है। त्यसैले के हुन्छ, रातिको समयमा छिटो त्यहाँ धेरै चिसो हुन्छ, अनि रातको दिनको समयमा के हुन्छ, सूर्य लागेको बेला धेरै ताप सोस मतलब छिटै तात्छ त्यो, अनि जसले गर्दा के हुन्छ, तापक्रम उच्च रहन्छ है। यहाँ चाहिँ त्यही बालुवाको विशिष्ट तापधान क्षमता कम हुन्छ, जसले दिनमा छिट्टै तात्छ र रातमा छिट्टै चिसिन्छ। यसकारण दिनमा अत्याधिक गर्मी र रातमा अत्याधिक चिसो हुन्छ। त्यसैले मरुभूमिमा दिनको तापक्रम र रातिको तापक्रम बीच उच्च भिन्नता देखा पर्छ भनेर यसरी याद राख्नु है। ल यो लेखिहाल न त, त्यसो भए मरुभूमिमा दिनको तापक्रम र रातिको तापक्रम बीच उच्च भिन्नता रहेको हुन्छ किन? के भन्छ भरतले? भरतका आइडिया अलग्गै अलग्गै हुन्छन् फेरि। अब मलाई के थाहा यार, त्यो भाइले बोलाउँदैन त म के गरौँ त अनि। ल लेख लेख छिटो लेख त, त्यहाँ गफ नगर। ओके छ त, तिमीहरू आफ्नो पढाइमा ध्यान देऊ न, यस्ता कुरामा ध्यान नदेऊ। दुई ढाई महिना बस्नु छ तिमीहरूलाई यहाँ। अब
त्यसपछि त
क्वेसन सोध्नको लागि अगाडि एसेम्ब्लीमा बोलायो भने फेरि त जा त जा म जान्न भन्छन् फेरि। अहिले फेरि यहाँ कुरा गर्छन् फेरि। सानोमा तिमीहरूले गर्दै आयौ त नि, अब साना भाइ बहिनीले पालो देऊ न त, के सिक्छन् हो त। एकदम अङ्कितको विचार उच्च लाग्यो मलाई। ल भाइ बहिनीहरूले सिक्छन् नि। ओके छ ल, हल्ला नगरौँ न। जे कुरा छ त्यसमा यहाँ सार्दै गर्दाखेरि कलम मात्रै नचलाउनु, दिमाग पनि चलाउनु। कलम चलाउँछु, मुख चलाउँछु, दिमाग चलाउनु चलाउनु कहाँबाट हुन्छ। निन्द्रा भाग्यो सिमरन? भाग्यो?
हेर्नुहोस् अहिले 20 दिनबाट 5-5 मिनट लेट आएको छ पनि 1 घन्टा भइरहेको छ।
एकदम भन्ने नि, मैले हिजै भने त भोइस रेज गर्ने हो, ढिलो भएको छ भने भन्ने हो के। अब भन्दैन त म के गरौँ त त्यसको लागि? हामीले भन्ने मौका पाएपछि त हामीले भन्छौँ, तिमीले भन्ने मौका पाउने बेला भन्न परेन त। ठिक छ, ओके छ त। त्यो तिम्रो उदार भावना हो के, it's your emotions. तिमीले सुन, ठिक छ, हामीले गल्ती हामीबाट केही भइरहेछ, मतलब लेट भइरहेछ, ढिलै कोही सर ढिलो आउनुहुन्छ भने त्यसको लागि तिमीहरूले भन्न सक्छौ नि सरहरूलाई, होइन? अब तिमीहरू आफै लेट गरिदिन भएन कि, पङ्क्चुअल चाहिँ हुन पर्यो। जस्तै एउटा कुरा के याद राख भाइ बहिनीहरू, होइन, तिमीहरू लेट हुँदाखेरि तिमीलाई घाटा लाग्छ। यदि सरहरू लेट हुनुभयो भने तिमीलाई घाटा लाग्यो, समयको घाटा चाहिँ लाग्यो, तर पढाइको घाटा चाहिँ लाग्दैन। किन भन्दाखेरि सर लेट आउनुभयो भने पढाइको चाहिँ घाटा लागेन, समयको चाहिँ घाटा लाग्यो। जस्तै डेली 5 मिनट लेट हुनु भनेको 20 दिनमा त 100 घन्टा 100 मिनट त गयो नि त, होइन, लगभग लगभग 1.5 घन्टा गयो, मतलब एउटा पिरियड बराबरको गयो। त्यसैले त्यो कहिलेकाहीँ डेली भइरहेछ भने, कहिलेकाहीँ अपरझटमा परेर ढिलो भयो भने त छुट्टै कुरा हो। डेली भइरहेछ 5-10 मिनट 15 मिनट लेट भनेपछि त्यति बेला त भन्न पऱ्यो है। ठिक छ, तिमीहरूको चाहिँ डेली भइरहेको थियो कि धेरै जसोको है। अब कहिलेकाहीँ हुन्छ नि त्यो गहुँको साथमा घुन्नी पेसिन्छ नि है, त्यो हिजो त्यस्तै भएको हो तिमीहरूको केसमा। गहुँको साथमा घुन किरा हुन्छ नि, कुनै साना किराहरू कालोवाला, त्यसलाई घुन भन्छ कि होइन।
हामी त सर अझै सरहरू गरेन, हामीलाई बिस्तारै।
हो ल ठिक छ, केही छैन, ओके छ। ल अब तलको प्रश्नको उत्तर लेख्नुहोस् है। डेली भइरहेछ भने भन्दा हुन्छ, मैले त माइन्ड गर्दैन यस्तो कुरामा, मबाट प्राय हुँदैन, कहिले कसो भइहाल्यो भने मात्रै, होइन भने मबाट ढिलो हुँदैन। ओके छ। ल तलको प्रश्नको उत्तर लेख्नुहोस्। आन्सर the following क्वेसनमा एकजना मानिसको बुझाइमा एउटा ठुलो ट्याङ्की भरिको चिसो पानीमा भन्दा एउटा बाल्टिनमा रहेको मन तातो पानीमा ताप बढी हुन्छ भन्ने बुझाइरहेको छ। उक्त बुझाइलाई थर्मल शक्ति र तापक्रमको परिभाषाका आधारमा सच्याउनुहोस् भनेको छ। मतलब यो उसले सच्याउनुहोस् भनिसकेपछि यो यसले बुझेको कुरा गलत छ भन्ने कुरा हामीले बुझिसक्नु पर्यो है। क्वेसनले नै सच्याउनुहोस् भनिसकेपछि त त्यो मान्छेको बुझाइ चाहिँ गलत छ बुझ्नु पर्यो हामीले है। अब हेर सुन भाइ बहिनीहरू है, बाल्टिनमा मन तातो पानी छ, त्यो त उसले तातोपन र चिसोपनको जुन अनुभव गर्छ त्यो तापक्रम हो, हो किन हामीले पढाएको छौँ नि त, तातोपन र चिसोपनाको मापनलाई हामी के भन्छौँ? तापक्रम। त बाल्टिनमा मन तातो पानी छ, उसले ताप अब त्यो छुँदाखेरि उसलाई तातो लाग्यो, उसलाई के लाग्यो भन्दाखेरि यहाँ ताप बढी छ भनेर, तर त्यो त ताप होइन नि त, त्यो त के हो? तापक्रम हो है। अनि हामीले के पनि पढाएको छौँ भन्दाखेरि ताप जुन ताप छ, ताप शक्ति अथवा त्यो थर्मल शक्ति भनौँ न, थर्मल शक्ति जुन छ त्यो त के हुन्छ भन्दाखेरि पदार्थको पिण्डमा भर पर्छ र औसत गति शक्तिमा भर पर्छ अणुहरूको। त्यसैले गर्दा ट्याङ्कीको पदार्थ, ट्याङ्की त भरि पानी छ, त्यसमा त पानीको मात्रा धेरै छ, मतलब पानीको पिण्ड धेरै छ त्यहाँनिर, त्यसैले त्यहाँ थर्मल शक्तिको मात्रा पनि के हुन्छ? धेरै हुन्छ है। सो त्यो मान्छेले बुझेको कुरा चाहिँ गलत किन भयो भन्दाखेरि पदार्थको पिण्ड अनुसार थर्मल शक्ति पनि के हुन्छ, यदि पानीको पिण्ड धेरै छ भने थर्मल शक्ति पनि धेरै भयो, पानीको पिण्ड थोरै भयो भने थर्मल शक्ति पनि थोरै हुन्छ है। त्यसैले त्यो ट्याङ्कीमा थर्मल शक्ति धेरै हुन्छ है भने त्यहाँ ताप शक्ति धेरै छ, त्यहाँ ताप धेरै छ है। तर के भन्छन् फेरि तापक्रम चाहिँ त्यहाँ कम छ फेरि है भाइ बहिनीहरू, तापक्रम चाहिँ त्यहाँ कम छ ट्याङ्कीमा, तर फेरि ताप चाहिँ बाल्टीमा कम छ भने तापक्रम बाल्टीमा के छ? धेरै छ है। त्यसैले उसले भनेको कुरा चाहिँ गलत भयो, मानिसको बुझाइ गलत हो, किनभने थर्मल शक्ति कुनै पनि पदार्थमा रहेका सम्पूर्ण अणुहरूको कुल गतिशक्ति को योग हो भने तापक्रम कुनै पनि पदार्थमा रहेका अणुहरूको औसत गतिशक्तिको नाप हो। त्यसैले बाल्टिनको मन तातो पानीको अणुको औसत गतिशक्ति बढी हुने भएकोले त्यसको तापक्रम उच्च हुन्छ है। अनि तर ठुलो ट्याङ्कीको चिसो पानीको पिण्ड धेरै भएकोले पदार्थमा रहेका सम्पूर्ण अणुहरूको कुल गतिशक्ति पनि धेरै हुन्छ, जसले गर्दा कुल ताप अर्थात् हामीले थर्मल शक्ति दुईटै एउटै कुरा त होइन, तर यहाँनिर हामीले बुझ्नको लागि थर्मल शक्ति धेरै हुन्छ भनेर भन्न सक्छौँ। ओके, यो सजिलो छ, केही गाह्रो छैन, यसलाई सार्नु जरुरी छैन जस्तो लाग्यो मैले, त्यसैले म यसलाई स्किप गरेर अगाडि गएँ। हुन्छ, ओके, यसलाई यसरी तपाईँले बुझेर लेख्नुहोस् है, यसलाई सार्ने जरुरी छैन कि है। यो सार्न थाल्नु भने त यहाँ मैले अलि मिलाएर लेखाएको छु है, यसलाई तिमीले आफूले बुझेर लेखिदिनु, केही फरक पर्दैन, यसमा केही गाह्रो छैन है। ल अब यसपछि नेक्स्ट क्वेसनमा जाउँ। सरी, तातो चियाको कपलाई छुँदा तातो र बरफको ढिक्का छुँदा चिसो अनुभव हुन्छ, यसलाई अणुको चालका आधारमा व्याख्या गर्नुहोस्। यो पनि सजिलै छ, हो कि नै? जस्तै हामीले तातो चियाको कपलाई छुँदाखेरि त्यहाँ के हुन्छ? तातो कपको चियामा तापक्रम धेरै छ, अनि हामीलाई थाहा छ हेर, तापक्रम धेरै भयो भने अणुहरूको औसत गतिशक्ति पनि धेरै हुन्छ है। तापक्रम धेरै भयो भने अणुहरूको औसत गतिशक्ति धेरै हुन्छ, यदि तापक्रम कम भयो भने अणुहरूको औसत गतिशक्ति कम हुन्छ है। अब ताप यहाँ अणुको चालको आधारमा भनेको हुनाले हामीले त्यो मैले गतिशक्तिलाई जोडेको हो, चाल भनेको गतिशक्तिलाई भन्न खोजेको है। तातो चियाको कपमा रहेका अणुहरूको गतिशक्ति बढी हुन्छ किनभने यसको तापक्रम बढी हुन्छ है। त्यसैले जब हामी तातो कपलाई छुन्छौँ तब ताप तातो कपबाट हाम्रो हातमा सर्छ है। अनि हामीलाई एउटा कुरा तिमीले सजिलो याद राख भाइ बहिनीहरू है, के भन्दाखेरि हामीलाई चिसो कतिखेर लाग्छ र तातो कति बेला अनुभव हुन्छ, मतलब चिसो कति बेला अनुभव हुन्छ र तातो कति बेला अनुभव हुन्छ भन्दाखेरि जब हाम्रो शरीरबाट ताप वातावरणतिर सर्छ त्यति बेला हामीलाई चिसो अनुभव हुन्छ के। जब ताप वातावरणबाट, वातावरण भएको कुनै पनि वस्तुबाट अथवा वातावरणबाट जब हाम्रो शरीरतिर आउँछ ताप, त्यति बेला हामीलाई तातो अनुभव हुने हो है। मैले तातो कप छुएँ भने के हुन्छ भन्दाखेरि त्यहाँबाट ताप हाम्रो शरीरतिर आयो के, सर्यो, त्यसैले हामीलाई तातो अनुभव भयो। मैले बरफलाई छोएँ, बरफलाई छुँदाखेरि के हुन्छ त हाम्रो शरीरबाट ताप के भएको बरफतिर सरेको हो, त्यसैले हामीलाई चिसो अनुभव भएको हो। त्यसैले चिसो अनुभव कतिखेर र तातो कतिखेर अनुभव हुन्छ भन्ने कुरा यदि तपाईँले थाहा पाउनुभयो भने यो यसको आन्सर लेख्न सक्नुहुन्छ मजाले है। थाहा पाउनुभयो नि कति बेला चिसो लाग्छ? जब हाम्रो शरीरबाट बाहिर वातावरणतिर ताप सर्छ त्यति बेला हामीलाई चिसो अनुभव हुन्छ। अनि तातो कति बेला अनुभव हुन्छ? जब वातावरणबाट हाम्रो शरीरतिर ताप सर्छ त्यति बेला हामीलाई तातो अनुभव हुन्छ। हो, यहाँ पनि त्यही घटना हो। ओके, यो क्वेसनको आन्सर लेख्दा पनि यति कुरा बुझ्नु भएको छ भने लेख्न सक्नुहुन्छ है। यहाँ पनि त्यही छ। ल फेरि सुनिहाल एकचोटि, तातो चियाको कपमा रहेका अणुहरूको गतिशक्ति बढी हुन्छ किनभने यसको तापक्रम बढी हुन्छ, त्यसैले जब हामी तातो कपलाई छुन्छौँ ताप तातो कपबाट हाम्रो हातमा सर्छ र तातो अनुभव हुन्छ। त्यसै गरी बरफको ढिक्कामा रहेका अणुहरूको गतिशक्ति निकै कम हुन्छ किनभने तापक्रम कम हुन्छ, त्यसैले जब हामी बरफको ढिक्का छुन्छौँ ताप हाम्रो हातबाट बरफको ढिक्कातिर सर्छ र चिसो अनुभव हुन्छ। ओके, ल सिसाको बोतल है, सिसाको बोतलको बिर्को नखुलेमा तापको असर सम्बन्धी ज्ञानको प्रयोग गरी उक्त बिर्को बिको भन्छ है, बिर्को सरी बिर्को खोल्नका लागि है, यहाँ खोल्का भन्छ, खोल्नका लागि है, खोल्नका लागि कस्तो उपाय अपनाउन सकिन्छ, उदाहरण अणुहरूको गतिशक्तिका आधारमा व्याख्या गर्नुहोस् भनेको छ है। अब यो पनि त हामीले तापको असरमा पढेकै छौँ। कुनै पनि वस्तुलाई ततायो भने के हुन्छ, अणुहरूको गतिशक्ति बढ्छ, दूरी पनि बढ्छ, आकर्षण शक्ति घट्छ, जसले गर्दा के हुन्छ, तिनीहरूको जुन बीचको मतलब आकर्षण बल हुन्छ त्यो चुडिन्छ है। त्यसले गर्दा के हुन्छ, त्यहाँ त्यो वस्तु फैलिन्छ, मतलब प्रसार हुन्छ, आयतनमा वृद्धि हुन्छ, जसले गर्दा के हुन्छ, बिर्को सजिलैसँग खोल्न सकिन्छ है। यदि चिसो बोतलको बिर्को नखुल्ने अवस्थामा छ भने बोतलको धातुको बिर्कोलाई है तातो पानीमा केही समय डुबाउन सकिन्छ। तातो पानीमा बिर्कोका अणुहरूको गतिशक्ति बढ्छ, जसले गर्दा अणुहरू आपसमा टाढा सर्दै बिर्को विस्तार हुन्छ। तर सिसाको विस्तार धातुको तुलनामा कम हुन्छ हैन, धातुको तुलनामा सिसाको विस्तार कम हुन्छ, जसले गर्दा के हुन्छ, त्यो सजिलैसँग खुल्छ है, खुकुलो भई सजिलैसँग खुल्छ। यो पनि के छ, सकिन्छ लेख्न? यो सकिन्छ कि नै? सार्न पर्छ भने सारो, केही छैन, सार्न पर्छ भने सारो, होइन भने यो सकिन्छ भने अगाडि बढौँ। सार्न पर्छ, ल सारिहाल त्यसो भए छिटो। हजुर भाइ, सरी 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 सरी, हजुर नानी, सरी, हजुर नानी, हजुर
त्यो सिसाको बोतल मतलब सिसाको बोतलमा ढोका लगाएर तातो पानीमा।
खुल्छ, गर्नु नि, नखुल्ने रहेछ भने फेरि यत्तिकै खुलेर पनि नखुल्ने, एकदम टाइट भएको छ भने खोल्दा ट्राई गर्दा हुन्छ, मजाले हुन्छ, ओके छ, गर्दा हुन्छ। एकदमै टाइट छ, तिमीले पनि खोल्न सकिरहेको छैनौ, घरका कुनै मान्छेले खोल्न सकेका छैनन् भने एकछिन पानी उमाल्ने है, अनि त्यसलाई एकछिन डुबाइदिने 5-10 मिनट जति।
अनि त्यो जस्तै त्यो बियरको बोतल किन्नु त
बियरको बोतलहरू त
दाँतले नखोल्ने
त्यो त त्यसलाई पनि खोल्न सकिन्छ,
कुन चाहिँ
खुल्छ, त्यो पनि खुल्छ, किन खुल्दैन? दाँतले नै खुल्छ। तिमीलाई त्यहाँ क्वेसनले के भनेको छ, तिमीले तापको असर सम्बन्धी ज्ञानको प्रयोग गरी भनेको छ, अनि म त्यहाँ दाँतको कुरा कहाँबाट तापको आयो फेरि असर नै? यस्ता यसै कपी चेक गर्न गयो भने यस्ता यस्ता आन्सर आउँछ। तिमीले भनेको ठिक छ, उसले केही जान्दैन अनि दाँतले खोलिदिने हो सर भनिदिन्छ, सक्यो कुरा। के के लेख्छन्, के के लेख्छन् आन्सर हेर त। छिटो गरौँ, न्युमेरिकलको लागि टाइम भ्याइँदैन तर फेरि अहिले। यसपछि कुन पिरियड हो? म्याथ हो। अलि च्यापौँला ल, थोरै अलि च्यापौँला भनेको त्यसको पिरियडलाई। एउटा न्युमेरिकल त सिक्नु पर्यो त, एउटा दुईटा म सिकाइदिन्छु, बाँकी तिमीहरूले आफै गर्नु। अब टाइम छ 10 मिनट, 10 मिनट जति छ, धेरै छैन। हस् हजुर, हस् ल ठिक छ, ल यो भयो ल, हुन्छ हुन्छ, अगाडि बढौँ ल, ठिक छ। यता हेर्नुहोस् है। अब यसपछि ग्राफ छ त्यहाँ क्वेसनमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो ग्राफलाई यो सार्नु पर्दैन क्वेसनको आन्सर यहाँ म फटाफट भनिदिन्छु, बुझ्नुहोस् है। सँगैको ग्राफमा देखाइएको पानीको आयतन र तापक्रमको सम्बन्ध अध्ययन गर्नुहोस् भनेको छ है। यहाँ पानीको आयतन छ, यहाँ पानीको आयतन छ वाइ एक्सिसमा, वाइ एक्सिसमा पानीको आयतन यो आश्रित चर हो है, थाहा छ नि। वाइ अक्षमा राखेकोलाई हामी आश्रित चर भन्छौँ भने एक्स अक्षमा राखेकोलाई हामी स्वतन्त्र चर भन्छौँ। तापक्रम चाहिँ यहाँ स्वतन्त्र चर हो, तापक्रम हामी परिवर्तन गर्दै जाने हो। अनि ग्राफमा देखाइएको पानीको विशेष गुणलाई के भनिन्छ? अब यो पानीको अनियमित प्रसार हो हैन, पानीको अनौठो गुण हो यो। यसको आन्सर एउटा आएको थियो है, हल्ला भइरहेछ नबोलौँ है। पानीको विशेष गुणलाई के भनिन्छ? पानीको अनौठो गुण भनिन्छ। यो ग्राफमा देखाइएछ। यो कसको कसको देखायो अनुजा नानी? यो कसको कसको सम्बन्ध छ यहाँ?
यो अनुसार कसको कसको सम्बन्ध छ यहाँ यो ग्राफमा? हजुर, यहाँ कुन कुन कुराको सम्बन्ध छ के? पानीको आयतन र तापक्रम छैन, त्यही सोधे हो कि मैले खासमा है। पानीको आयतन र तापक्रमको सम्बन्ध छ। यदि सुन्नुहोस् है, यो पानीको आयतन र तापक्रमको सम्बन्ध आयो भने यस्तो हुन्छ ग्राफ है, यो अपवार्डतिर हुन्छ फर्केको, यसको मुख माथितिर फर्केको हुन्छ। यदि घनत्वको आयो भने यसको मुख के हुन्छ, तलतिर फर्केको हुन्छ, यस्तो टाइपको हुन्छ है। अहिले तल छ, म हेरेर देखाइदिन्छु तिमीहरूलाई। ल यसमा हेर्नुहोस् है। यसपछि अर्को के छ, पानीलाई 0 डिग्री सेल्सियसबाट 10 डिग्री सेल्सियससम्म तताउँदा आयतनमा देखिने परिवर्तन उल्लेख गर्नुहोस् है। हेर्नुहोस् है, एकदम सजिलो छ यो। यसलाई यसो गर्ने, 0 देखि 10 को बिचमा तपाईँले के यसलाई यसरी एउटा लाइन बनाइहाल्ने है यसको आन्सर लेख्दाखेरि। अनि यहाँ 0 देखि तपाईँ 4 मा जानुहोस्, पहिला 0 डिग्री सेल्सियसबाट 4 डिग्री सेल्सियसमा जानुहोस्, त्यसपछि 4बाट कहाँ जानुहोस्, 10मा। आइडिया सिक्नुहोस् है यसलाई लेख्दाखेरि। अब हामीलाई थाहा छ पानीलाई यदि हामी 0बाट 4सम्म लग्यो भने त्यसको आयतन बढ्नुको सट्टा के हुन्छ, घट्छ। थाहा छ नि त यो कुरा है। त्यसैले यहाँ के भन्ने, पानीलाई 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म तताउँदा आयतन बढ्नुको सट्टा घट्छ। 4 डिग्री सेल्सियस पछि 10 डिग्री सेल्सियससम्म तताउँदा आयतन के हुन्छ, बढ्छ है। बाँकी त्यसको सामान्य जस्तै हो, अरू जस्तै हो त्यसपछि। त्यसैले यसलाई यसरी लाइन बनाएर यसरी बुझ्नु होला। अब इक्जाममा मैले यहाँ 10 को सिकाएँ, इक्जाममा 20 30 आओस् केही फरक पर्दैन, बुझ्नु भने कुरा यसै गरी हो। 4सम्म याद राख्ने, बाँकी कुरा तपाईँहरूले सामान्य जस्तै बुझ्नु होला। अन्डरस्टुड है। त्यसैले पानीलाई 0 देखि 4बाट 0 देखि 10सम्म तताउँदा यसको आयतन पहिले 4 डिग्री सेल्सियससम्म घट्छ र त्यसपछि के हुन्छ, बढ्छ। यो भयो। ग्राफमा देखाइएको पानीको गुण अन्य तरलको भन्दा कसरी भिन्न छ भन्दाखेरि हामीलाई थाहा छ पानी के छ भन्दाखेरि 0 देखि 4 को बिचमा तताउँदाखेरि हामीले के हुन्छ, यसको आयतन बढ्नुको सट्टा घट्छ, तर अन्य पदार्थ के छ फेरि लगातार के हुन्छ, फैलिन्छन्, त्यसैले भिन्न छ यहाँनिर है। ओके छ नि, बुझ्नु भएन कुरा? अन्य पदार्थ जस्तै है पानीमा किन भिन्नता आयो भन्दाखेरि 0 देखि 4 को बिचमा यसको आयतन बढ्नुको सट्टा घट्छ तताउँदाखेरि है। त्यसै तर अन्य पदार्थहरू के छन् भन्दाखेरि फैलिन्छन् है, जुन अन्य तरल पदार्थको व्यवहारभन्दा फरक हो भन्ने कुरा हामीले बुझ्यौँ। अनि बिन्दु ए मा पानीको घनत्व अधिकतम हुन्छ कि न्यूनतम हुन्छ भनेको मतलब बिन्दु ए भन्न खोजेको यहाँनिर देखाइएको यो, यहाँनिर यो देखाइएको छ नि, 4 डिग्री सेल्सियसमा पानीको आयतन के हुन्छ, सरी घनत्व बनाएको छ, घनत्व के हुन्छ, अधिकतम कि न्यूनतम? अधिकतम हुन्छ है, म्याक्सिमम हुन्छ। 4 डिग्री सेल्सियसमा पानीको घनत्व धेरै हुन्छ, त्यसैले के हुन्छ, जाडो याममा हामीले हिमालय क्षेत्रहरूमा तल जलचर प्राणीहरू के हुन्छन्, बाँचिरहेका हुन्छन्। त्यसैले भनेको छ नि त, माथि बरफ जमे पनि तल के हुन्छ, 4 डिग्री सेल्सियसको पानी घनत्व धेरै हुन्छ, तल हुन्छ र के हुन्छन् भन्दाखेरि अन्य जलचर प्राणीहरू बाँचिरहेका, माछा लगायत अन्य जलचर प्राणीहरू बाँचिरहेका हुन्छन् भनेर हामीले योभन्दा अगाडि लेखिसकेका छौँ है। अनि भनेपछि यो अधिकतम हुन्छ भनेपछि न्यूनतम के हुन्छ त भन्दा घनत्व अधिकतम हुन्छ भने न्यूनतम के हुन्छ, आयतन। घनत्व र आयतन बीचको सम्बन्ध व्युत्क्रमानुपातिक छ भनेर यसरी याद राख्ने। अर्को छ दैनिक जीवनमा यसबारे हुनुपर्ने ज्ञानको महत्त्व लेख्नुहोस् भनेको छ। अब यो हामीलाई थाहा छ के भन्ने भन्दाखेरि जलचर प्राणीहरू बाँचिरहेका हुन्छन् एउटा कुरा भन्ने है। अनि अब यसमा महत्त्व भनेको हुनाले अब यसमा असरलाई तिमीले त्यो पानीका पाइपहरू फुट्नुलाई नलेखेर ए जलचर प्राणीहरू बाँच्छन् भन्ने कुरालाई लेख्नु होला है। हुन्छ नि, जाडोयाममा माथि बरफ जमे तापनि तल पिँधमा जलचर प्राणीहरू बाँचिरहेका हुन्छन् भन्ने कुरालाई लेखिदिनु होला, हुन्छ। यो भयो। अब यसपछि अर्को जाम है। अब यो ग्राफ देखाउनु पर्नेछ घनत्ववाला। ओके, यो ग्राफमा देखाएको सम्बन्धका आधारमा पानीको घनत्व र तापक्रम बीचको सम्बन्ध देखाउनुहोस् भनेको छ। यो ग्राफ हामीले किताबमा पनि छ, त्यहाँ हेर्नु होला, घनत्व र उसको छ है। यो भइहाल्यो। त्यसपछि अब समीरले जाडो याममा स्टिलको गिलासमा पिउन पानी भरी टेबलमा राखेको पानी केही समयपछि पिउँदै जाँदा गिलासको पिततिरको पानी तुलनात्मक रूपमा कम चिसो अनुभव गरे। उनको अनुभवलाई वैज्ञानिक तथ्यका आधारमा पुष्टि गर्नुहोस् रे। समीरले के गरेछ भन्दाखेरि एउटा स्टिलको गिलासमा पानी राखेछ पिउनको लागि है जाडो याममा। अब स्टिलको गिलासमा जाडो याममा पानी राख्यो भने त त्यो चिसिँदै जान्छ बिस्तारै, जाडो याममा त चिसिँदै जान्छ नि त। तर उसले के अनुभव गर्यो भन्दाखेरि माथिको भन्दा तलको कम अनुभव गर्यो चिसो, माथिको चाहिँ धेरै चिसो अनुभव गर्यो, तलको चाहिँ कम अनुभव गर्यो। किन भन्दाखेरि हामीलाई थाहा छ यदि त्यहाँ तापक्रम 4 डिग्री सेल्सियस भन्दा कम छ भने है, त्यो त्यहाँ जाडो यामको तापक्रम कति छ, 4 डिग्री सेल्सियस भन्दा कम छ भने के हुन्छ, माथिको तापक्रम कम हुन्छ, जसले गर्दा त्यहाँ धेरै चिसो लाग्यो उसलाई। तर तलको तापक्रम त कति हुन्छ? 4 डिग्री सेल्सियस हुन्छ नि त गिलासमा है, किनभने 4 डिग्री सेल्सियसको पानी के हुन्छ? घनत्व धेरै हुन्छ, त्यो तल गएर बसेको हुन्छ। माथिको चाहिँ कम थियो तापक्रम, त्यसले गर्दा त्यसलाई बढी चिसो लाग्यो, तर तलको तापक्रम बढी भएको हुनाले त्यसलाई कम चिसो अनुभव भएको हो। पानीको अनियमित प्रसारले गर्दा यो घटना घटेको हो अथवा यो घटना उसलाई अनुभव भएको भन्ने कुरा तपाईँले यसरी याद राख्नु होला। यहाँ पनि त्यही कुराहरू छ, यो लेख्नु होला है। यो पनि सकिन्छ लेख्न, सकिन्छ नि है, यो पनि सकिन्छ। त्यसो भए यो अर्को छ है, आयतन र घनत्वको आधारमा पानी र घिउ जम्ने क्रियामा के भिन्नता पाइन्छ? यो पनि हामीले लेखिसकेका छौँ पहिला है, एकैछिन ल, यो हामीले लेखिसकेका छौँ यो। अनि अर्को अब यो हेर्नुहोस् है, 6 नम्बर क्वेसनमा समान आकारका बरफका दुईवटा टुक्रा मध्ये एउटालाई अल्मुनियमको बट्टामा र अर्कोलाई काठको बट्टामा राख्दा कुन पहिले पग्लन्छ? यो पनि लेखिहाल्छु है। कुन पहिला पग्लिन्छ? अल्मुनियमको बट्टामा राखेको पहिला पग्लिन्छ, हो कि नै? काठमा राखेको त ढिलो पग्लिन्छ नि त है। ल, यो काठको बट्टामा राखेको बरफ ढिलो पग्लन्छ किनभने काठ तापको कुचालक हो, जसले बाहिरको तापलाई भित्र पस्नबाट रोक्छ। अल्मुनियम तापको सुचालक हो, सुचालक भएकोले यसले बाहिरको तापलाई छिट्टै बरफसम्म पुर्याउँछ, जसले गर्दा बरफ छिटो पग्लन्छ है। अनि विशिष्ट तापधारण क्षमता भनेको के हो? यसको एसआईको लेख्नुहोस्, यो पनि लेखिहाल्छु, लेखिसकेको छु पहिले। अनि ताप समीकरण भनेको के हो? यो पनि लेखिहाल्छु है। अनि विशिष्ट तापधारण क्षमताको कुनै दुईवटा उपयोगिता लेख्नुहोस् भनेको छ। योभन्दा अगाडि हामीले पढिसकेका छौँ। मैले तपाईँलाई यो पनि भनेको थिएँ, विशिष्ट तापधारण क्षमताको कुनै दुईवटा उपयोगिताको सट्टामा तिमीलाई पानीको पनि विशिष्ट तापधारण क्षमता धेरै हुन्छ, यसको दुईवटा उपयोगिता लेखा भन्यो भने पनि यही लेखिदिने हो। यहाँ पनि त्यसैको आन्सर छ है, पानीवाला नै सम्झिने। अनि यो पनि मैले तिमीलाई योभन्दा अगाडि भनिसकेको छु, 100 डिग्री सेल्सियसभन्दा कम तापक्रममा पानी उमाल्न सक्ने अवस्थाको वर्णन गर्नुहोस्। वायुमण्डलीय चाप कम गर्यो भने के हुन्छ? उम्लिन्छ। पानी के हुन्छ? 100 डिग्री सेल्सियसभन्दा कममै के हुन्छ? उम्लिन्छ है। ल, 100 डिग्री सेल्सियसभन्दा कम तापक्रममा उमाल्नको लागि वायुमण्डलीय चाप मतलब समुद्र सतहमा हुने वायुमण्डलीय चापभन्दा कम गर्नुपर्छ। समुद्री सतहमा 1 डिग्री सेल्सियस हुन्छ, त्योभन्दा कम गरियो भने के हुन्छ? पानी उम्लिन्छ है। यहाँ सजिलो याद राख्ने, चाप कम उम्लने बिन्दु पनि कम, चाप कम भयो भने उम्लने बिन्दु पनि कम हुन्छ। दैनिक जीवनमा प्रयोग हुने थर्मोमिटर किसिमहरू लेख्नुहोस् भनेको छ, तिनको कार्य सिद्धान्त पनि लेख्नुहोस् भनेको छ है। यो पनि हामीले यो लेखिसकेका छौँ। तरल thermometer, digital thermometer, radiation थर्मोमिटरको बारेमा हामीले लेखिसकेका छौँ, टेबल बनाएर मजाले लेखेका छौँ है योभन्दा अगाडिको क्लासमा। अर्को छ थर्मोमिटरको क्यालिब्रेसन भनेको के हो? थर्मोमिटरमा तापक्रम नाप्नको लागि स्केल बनाउने प्रक्रिया हो भनेको छ है यो। त्यसपछि यो उक्त विधि पनि लेख्नुहोस् भनेको छ। हामीले बरफ तल्लो बिन्दु निर्धारण गर्नको लागि हामीले बरफमा राख्छौँ थर्मोमिटरलाई, माथिल्लो बिन्दु निर्धारण गर्नको लागि हामी के गर्छौँ? बाफमा राख्छौँ। यसलाई हामीले यो पनि लेखिसकेका छौँ है। अनि यो क्वेसन तिम्रो किताबमा चाहिँ छैन, यो किताबमा छैन। मैले यो एसीमा सोधेको क्वेसनलाई यहाँ टेन्सिलबाट लिएर राखेको हो यो क्वेसन। यो क्वेसनको बारेमा हामी चर्चा गरिसकेका छौँ। हेर, तिमीलाई थाहा छ के भन्दाखेरि जसको विशिष्ट तापधारण क्षमता धेरै हुन्छ त्यो ढिलो तात्ने ढिलो सेलाउने, जसको कम हुन्छ छिटो तात्ने छिटो सेलाउने गर्छ है। अब यहाँनिर यो फलामको चाहिँ धेरै दिएको छ, सुनको कम दिएको छ, हो कि नै? 480 छ, यहाँ 130 छ। अब क्वेसनले के छ सोधेको छ भन्दा कसले बढी गहिरो खाल्डो बनाउँछ भनेको छ त फलामले धेरै गहिरो खाल्डो बनाउँछ। यो त हामीलाई थाहा छ नि यो कुरा त है। गहिरो खाल्डो किन बनाउँछ भन्दाखेरि फलामको विशिष्ट तापधारण क्षमता उच्च छ है। यो भयो है, अलि फास्ट भयो होला। यो क्वेसनको लागि पनि हामीले चर्चा गरिसकेका छौँ। यस्तो क्वेसनलाई थाहा छ कि नै? यो क्वेसन त चर्चा गरिसकेका छौँ नि है। यस्तो क्वेसन हामीले छलफल गरिसकेका छौँ। जस्तै यहाँ धातु सीको विशिष्ट तापधारण क्षमता 447 joule per KG per degree Celsius भन्नुको अर्थ के हो भन्यो भने के भन्छु, के भन्छौ यसको आन्सर ल भन त। यो तालिका अध्ययन गरेर निम्न प्रश्नको उत्तर। 1 केजी पिण्ड भएको यस विशिष्ट तापधारण क्षमताको परिभाषा सम्झिने है। 1 केजी पदार्थको सट्टामा यहाँ भन्ने धातु सी को है, 1 केजी धातु सी को तापक्रम 1 डिग्री सेल्सियसले परिवर्तन गर्न 447 जुल ताप आवश्यक पर्छ भनेर सम्झिने है। यो भइहाल्छ। अनि हेर, समान तापक्रममा रहेका समान पिण्डका यी धातुहरूलाई बराबर ताप दिँदा कुन धातुको तापक्रम सबैभन्दा बढी हुन्छ, किन? ल कुनको हुन्छ ल भन त, कुनको बढी हुन्छ? यी तिनटा मध्ये कुनको बढी हुन्छ ल भन तापक्रम? सबैभन्दा बढी कसको तापक्रम हुन्छ? बिर्सिहाल्यौ।
तिमीहरूलाई मैले भनेको थिएँ नि, हेर, विशिष्ट तापधारण क्षमता र तापक्रम परिवर्तन बीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। जसको विशिष्ट तापधारण क्षमता कम हुन्छ त्यसैको तापक्रम परिवर्तन धेरै हुन्छ। भने क्वेसनले सोधेको छ तापक्रम सबैभन्दा बढी कसको हुन्छ भन्दाखेरि बी को हुन्छ है। यो किन हुन्छ भन्दाखेरि बी को विशिष्ट तापधारण क्षमता कम छ, त्यसैले है। याद राख्ने, यो सम्बन्ध याद राख्ने के है, विशिष्ट तापधारण क्षमता र तापक्रम परिवर्तन बीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ भनेर। अर्को छ हेर, बराबर पिण्डका तीनवटै धातुका गोलाहरूलाई 100 डिग्री सेल्सियससम्मको तापक्रममा तताएर, यो मेन हो है, यहाँ मेज भन्छ, मेनको सतहमा राख्दा कुन बढी गहिराइसम्म पर्छ? कुन बढी गहिराइसम्म जान्छ? ए जान्छ बढी गहिराइसम्म। भेरी गुड है, ए जान्छ। किन जान्छ भन्दाखेरि यसको विशिष्ट तापधारण क्षमता धेरै छ। विशिष्ट तापधारण क्षमता धेरै भएको कारणले गर्दा धेरै बेरसम्म ताप छोड्छ, जसले गर्दा के हुन्छ, बढी गहिराइसम्म जान्छ। यो आइडिया मन्त्र याद राख्ने, मैले पटक पटक भनेको छु है। विशिष्ट तापधारण क्षमता धेरै, ढिलो तात्ने ढिलो सेलाउने। विशिष्ट तापधारण क्षमता कम, छिटो तात्ने छिटो सेलाउने है। यसरी याद राख्यो भने यो सकिन्छ गर्न। अर्को छ यो क्वेसनको आन्सर यहाँ मैले लेखिदिएको छु है। यो पनि टेन्सनकै क्वेसन हो तपाईँहरूको है, यो किताबमा छैन हाम्रो। एउटै साइजका तीनवटा बिकरहरूमा, यो हेर्नुहोस् है, एकछिन यसलाई बुझाइदिन्छु म, एकछिन नआत्तिनु ल। अब आज न्युमेरिकल नसके भोलि गरौँला, केही छैन, तर नआत्तिनु है। एउटै साइजका तीनवटा बिकरहरूमा ए, बी र सी पदार्थको बराबर पिण्ड लिएर छुट्टा छुट्टै राखेर सँगै घाममा छोडेको 10 मिनटपछि वृद्धि भएको तापक्रम तालिकामा दिएको छ। कुन तरल पदार्थको विशिष्ट आधान शक्ति बढी छ र किन है? अब यहाँ आन्सर छ, आन्सरतिर ध्यान नदिऊ, पहिला तालिकामा हेर है। म तिमीहरूलाई यो क्वेसन कसरी गर्ने, के भनेको छ क्वेसनले भन्दा कुन तरल पदार्थको विशिष्ट आधान शक्ति बढी छ र किन है। यहाँ हेर्नुहोस्, हामीलाई एउटा यो रिलेसन चाहिँ नबिर्सिनुहोस् है, यस इन्भर्सली प्रोपोर्सनल के चेन्ज इन टेम्परेचर है। विशिष्ट आधारण क्षमता र तापक्रम परिवर्तन बीच व्युत्क्रमानुपातिक सम्बन्ध छ। तिमीहरूलाई अघि नै योभन्दा अगाडिको तालिकामा के दिएको थियो, के दिएको हो? विशिष्ट तापधारण क्षमता। अहिले के दिएको छ? तापक्रम परिवर्तन, तापक्रम वृद्धि अथवा तापक्रम परिवर्तन दिएको छ। भनेपछि हेर, आखिर कुरा त यही छ है। क्वेसनले सोधेको, सरी एकैछिन है, यो तापक्रम परिवर्तन र विशिष्ट आधान क्षमताको क्वेसनले सोधेको छ। यहाँ हेर, जसको विशिष्ट आधान क्षमता बढी हुनको लागि त शक्ति के हुन पर्यो, यहाँ तापक्रम के हुन पर्यो? कम हुन पर्यो। विशिष्ट तापधारण क्षमता बढी हुनको लागि तापक्रम परिवर्तन के हुन पर्यो? कम हुन पर्यो। त कसको छ यहाँ? ए को। ए को कम छ भने क्वेसनले सोधे अनुसार आन्सर के भयो त? ए को भयो। कुरा बुझ्यो कि नै यहाँ है? तापक्रम परिवर्तन जसको कम हुन्छ त्यसको विशिष्ट तापधारण क्षमता धेरै हुन्छ, त्यसैले यहाँ ए को भयो। बुझेको छैनौ? बुझेन कुरा? विशिष्ट आधारण क्षमता र तापक्रम बीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। यहाँ विशिष्ट आधार, यहाँ तापक्रम के छ? ए को कम छ, सबैभन्दा कम ए को छ, त्यसैले ए कै विशिष्ट आधारण क्षमता के भयो त? बढी भयो। क्लियर भयो? अब कुरा क्लियर भयो? ल यो भयो। अब फेरि क्वेसन बी मा छ, यदि तीनवटै तरल पदार्थलाई समान तापक्रममा तताएर सोही बिकरमा राखी छोडेमा कुन तरल पदार्थ चाँडै सेलाउँछ? किन? कुन चाँडै सेलाउँछ? कुन चाँडै सेलाउँछ? सी चाँडै सेलाउँछ है। सी चाँडै सेलाउँछ किन भन्दाखेरि यसको विशिष्ट आधारण क्षमता कम छ, कम छ होइन, यहाँ धेरै नभन, तापक्रम परिवर्तन धेरै भयो किन भन्दाखेरि विशिष्ट आधारण क्षमता कम भएको है। जसको विशिष्ट आधारण क्षमता कम हुन्छ छिटो सेलाउँछ, छिटो तात्छ। क्वेसनले सोधेको त्यही हो, चाँडै सेलाउँछ किन? त्यसैले सी चाँडै सेलाउँछ किन भन्दाखेरि यसको विशिष्ट आधारण क्षमता के हुन्छ? कम हुन्छ है। यो भयो। अनि अर्को क्वेसन के छ? एउटा अर्को पनि छ यसमा, अर्को छैन, ल दुईटा मात्रै रहेछन् है। ल यति छ, तपाईँले यो याद राख्नु होला। के गर्छ भन्दाखेरि क्वेसनले तालिका बनाएर क्वेसन दियो भने कहिले विशिष्ट आधान क्षमता दिएर तापक्रम परिवर्तनको क्वेसन सोध्छ उसले, कहिले तापक्रम परिवर्तन दिएर विशिष्ट आधान क्षमताको क्वेसन सोध्छ। त्यति बेला तपाईँहरूले यसरी रिलेट गर्नु होला, यो रिलेसन नबिर्सिनु होला। S inversely proportional change in temperature है, 1 by dt, S inverse S proportional 1 by dt भनेर नबिर्सिनु होला। अब यसपछि गणितीय समस्याहरू छ, टाइम सकिसकेको छ, मैले यहाँ यो भोलि सिकाउँला यी कुराहरूलाई है। ओके, ल आजलाई चाहिँ यति नै राखौँ। Thank you class.